दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका पाको नेता, अनुभवी नेता, पुरानो नेता दामोदर गौतमसँग आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम चाहिँ नि आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस, 77औं स्थापना दिवसको शुभकामना छ। जुन सिद्धान्त पुष्पलाल श्रेष्ठको थियो, उहाँले नै यो पार्टी स्थापना, उहाँ लगायतका चाहिँ नि सहकर्मीहरूले, उहाँका सहकर्मीहरूले चाहिँ स्थापना गरेको दिन हो आज। 77 वर्ष अगाडि चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी स्थापना भएको दिन हो। यो संवाद गर्दै गर्दाखेरि आज कम्युनिस्ट पार्टीहरू निकै नै कमजोर कठिन मोडमा छन्। केही समय अगाडिसम्म पनि कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न भए पनि अत्याधिक रुचाएका पार्टीहरू थिए नेपालमा। तर आजको संवाद गर्दाखेरि निकै नै कठिन मोडमा चाहिँ नि कम्युनिस्ट पार्टीहरू पुगेका छन्। अब समीक्षा गर्नुपर्छ। कम्युनिस्ट पार्टीले सिद्धान्त विचार कृष्णजङ राईमाझी लगायतका चाहिँ जो चाहिँ पुराना नेताहरू, दार्शनिक नेताहरू, मनमोहन अधिकारी लगायतका जो चाहिँ संस्थापक नेताहरू थिए, उहाँको सिद्धान्तलाई पछ्याउन सक्दा यो कमजोरी भएको हो कि जनता र देश र देशको संस्कार परम्परा चिन्न सकेनन्। आज हामी यो पाटोमा केही प्रश्न उठाउनेछौँ पाको नेताहरूसँग र आजका अतिथिसँग यो पाटोमा संवाद उठाउनेछौँ। र त्यसरी आजको संवादमा हामी चाहिँ केन्द्रित रहनेछौँ। विशेष गरी वर्तमान सरकारका घटनाक्रममा चाहिँ हामी प्रश्न उठाउनेछौँ। आज देशले पटक पटक चाहिँ धेरै आन्दोलन गरेको छ, शहादत प्राप्त गरेको छ, फेरि नयाँ सरकार पायो। यो सरकार बनेकै सुशासन उच्च नैतिकतामा चाहिँ बनेको सरकार हो। तर एउटै मन्त्री एक महिनाभित्रै कैयौँ विवादका घटनामा जोडिएका छन्। त्यो किन? यति हुँदा पनि चाहिँ राजीनामा हुन सकेको छैन। केही दिन अगाडि मात्रै चाहिँ नि श्रम मन्त्रीको राजीनामा हुँदाखेरि चाहिँ नि उहाँलाई स्पष्टीकरण पनि दिन दिएन। तत्कालै हुँदाखेरि ठुलै बहस, ठुलै संवाद पनि भयो। तर गृहमन्त्री सुदन गुरुङको बारेमा चाहिँ अहिले स्वयं राष्ट्रसभा पार्टी नै चुपचापसम्म हुन्छ। पत्रकार प्रश्न गरिरहेका छन्, तर यसको जवाब दिन चाहिँ उहाँहरूलाई आँट छैन। केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ उहाँहरूले सदनमा चाहिँ कुरेले भन्नुहुन्छ, तपाईँहरूमाथि आरोप छ, आक्षेप छ, तपाईँहरू चाहिँ बाटो छोड्नुहोस्। आज उहाँहरूलाई यो विषय भारी परेको छ। सुदन गुरुङ चाहिँ नै बिचौलिया दीपक भट्टसँग चाहिँ उहाँको चाहिँ साझेदारीका घटनाहरू चाहिँ बाहिरिएका छन्। यति मात्र होइन, केही समय अगाडि चाहिँ उहाँ चाहिँ पोखराको चाहिँ जमिनमा पनि चाहिँ अतिक्रमण जमिनमा पनि उहाँको चाहिँ नाम जोडेको थियो। त्यसरी उहाँले चाहिँ सार्वजनिक गरेको स्रोत सुन लगायत सम्पत्तिको विवरण पनि आज पनि जनताले प्रश्न उठाइरहेका छन्। यो विषयलाई कसरी लिनु त? एउटै व्यक्ति चाहिँ पटक पटक चाहिँ विभिन्न घटनाक्रममा जोडिँदाखेरि पनि सरकारले चाहिँ उहाँलाई किन हटाउन सकिरहेको छैन? यो पाटो संवाद हुन्छ। त्यसै गरी शिशिर खनालले परराष्ट्र मन्त्रीले चाहिँ बोलेको संवाद, इरानमा चाहिँ नियन्त्रणमा रहेका चाहिँ अमृत झालाई हामीले रिहाई गर्न सफल भयौँ भने, तर चाहिँ फेरि यो घटना बाहिरको छ कि इरानबाट चाहिँ नि उहाँ चाहिँ मुक्ति पाउनु भएको छैन। यसरी झुट बोल्न मिल्छ जनतालाई? अब जनताले कसरी मुक्ति पाउने त? यो सरकारको काम गराइलाई जेन्जरको चाहिँ सरकारलाई चाहिँ आजका अतिथिले कसरी बुझ्नु भएको छ? लगायत हामी काङ्ग्रेसको पाटो पनि संवाद गर्छौँ, किन काङ्ग्रेस निकै नै कठिन मोडमा छ, अहिले जटिल मोडमा छ, कमजोर अवस्थामा छ। काङ्ग्रेसको विवाद न्यायालयबाट टुङ्गे पनि आन्तरिक द्वन्द्व भनेकै समय भएको छैन। अब काङ्ग्रेसको विवाद कसरी साम्य हुन्छ र यति कमजोर काङ्ग्रेस किन भन्यो त? यो पाटोमा चाहिँ संवाद उठाउँछौँ, प्रश्न उठाउँछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका अनुभवी नेता, पुरानो नेता दामोदर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
सर्वप्रथम ढिलै भयो भने तपाईँलाई चाहिँ नेपाली सम्वत भनौँ, विक्रम सम्वतको तपाईँलाई शुभकामना छ 83को।
एकदम मेरो पनि तपाईँ खगेनजी लगायत टेलिभिजन परिवार सबैलाई शुभकामना।
अब संवाद जोडौँ। तपाईँले नेपालको राजनीति नजिकबाट हेरिराख्नु भएको छ, देशमा ठुलै उलटपुलट भयो, तपाईँको यो आँखाले धेरै पटक परिवर्तन देखेको छ, तपाईँ नै कैयौँ चाहिँ घटनाक्रममा चाहिँ सरिक पनि हुनुभएको छ र यो तपाईँको नाति पुस्ताको चाहिँ आन्दोलन तपाईँले देख्नु भएको छ र त्यसपछि सरकार बनेको छ। अहिले फेरि यो सरकारका मन्त्रीमाथि पनि प्रश्न उठेको छ। यो घटना परिघटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यही त, यो अब मैले भनौँ न, अब झन्डै 18 सालमा त म जेल नै पक्रेर थुनी। 15 सालको चुनावमा त्यो राजनीति काङ्ग्रेस त म भएको थिइनँ, किनभने जब म 13 वर्षको मात्रै थिएँ। तर पनि त्यो हुन्छ नि तपाईँको त्यो के अरे गीत गाउने थियो क्या त्यो बेला के यस्तो के भन्छ तपाईँको क्याइसिङको पार्टीको एउटा गीत थियो, भरत शमशेरको पार्टीको अर्को गीत थियो, काङ्ग्रेस पार्टीको एउटा गीत थियो। त्यस्तो गीतमा अहिले जस्तै त्यो बेला गीत सित गाएर त्यो ग्रामफोन हुन्थ्यो, अहिले जस्तो ऊ होइन, ग्रामफोनमा रेकर्ड गरेर त्यो बजाउँथ्यो। हामी त 13 वर्षको केटाकेटी रमाइलो। अनि त्यो मलाई इन्ट्रेस्ट के लाग्यो भने त्यो गीतमा, त्यो काङ्ग्रेसको गीतमा वरिपरि काङ्ग्रेसको घेरा माझैमा विश्वेश्वर कोइराला भनेर त्यसरी गीत गाएर मानिसले त्यति बेलाका गाउँ पहाडमा नाच्थे। अनि म पनि त्यस्तो त्यो वरिपरि काङ्ग्रेसको घेरा माझैमा विश्वेश्वर प्रसाद कोइराला भन्ने गीतमा नाच्थेँ क्या म, रमाइलो लागेर।
तपाईँको बाल्यकाल बितेको समय थियो।
बाल्यकाल 13 वर्षको थिएँ, 15 सालमा त म 13 वर्षको थिएँ नि त।
त्यसो यो सरकारको बारेमा सोध्ने भने त पहिला आज चाहिँ नि नेपाली कम्युनिस्ट स्थापना दिवस हो नि।
त्यस्तो त्यही त बुझेँ। त्यो त्यस्तोबाट अहिले आइयो भनौँ न। अब 13 सालको 15 सालको हिसाब गर्ने हो भने त अब 68 वर्ष भइसक्यो काङ्ग्रेससँग आबद्ध भएको, एफिलिएट भएको। 18 सालबाट त बुझेरै लाग्यो। काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाको आदर्शप्रति साह्रै मन पर्यो। अनि गणेशमानको तपाईँको के अरे साहसप्रति धेरै मन पर्यो। राणालाई अब त्यो बयान दिए कोर्ट न्यायालय भन्छ त्यो बेला, मजिस्ट्रेट मा चाहिँ के अरे न्यायालयमा गणेशमानलाई उभ्याए अरे। अनि त्यो उहाँ अलि क्षुद्र बोल्ने मानिस हो गणेशमानजी, यो फलानु थोक गर्ने राणाहरूले मलाई थुन्यो भएर त्यहाँ अगाडि मोहन शमशेर बसेको छ 97 सालमा। 97 सालपछि मात्रै जुद्ध शमशेरपछि मोहन शमशेर सिर्जिनु भएको होइन। अनि यो राणालाई चोर भन्ने को हो यो भनेर त्यो मोहन शमशेरले भन्दाखेरि चाहिँ नि त विचार बोल्ने को भनेर गणेशमानले भन्दाखेरि ए हामीलाई त भन्ने भनेर ठुलो रोयो अरे। राणालाई त भन्न सक्ने कहाँ त्यो कहिले जिउरो झिक्ने बेला। अनि हान फलान्थो गर्नेलाई भनेर राणाको आदेश भयो। र त्यो पछि सिपाहीहरूले गनेको 300सम्म त गनेर कोर्रा गणेशमानलाई। र त्यसपछि उहाँ ढल्नु भएछ। ढलेपछि नि करिब अर्को 300 कोर्रा थप भयो अरे, भएको हुनुपर्छ भएर पछि 7 सालको क्रान्तिपछि तिनै सिपाहीहरूले जसले हाने त्यसरी त्यो हामीले यस्तोसम्म भयो, यतिसम्म गन्यौँ, यसपछि हजुर चाहिँ ढल्नुभयो, त्यसपछि थाहा भएन, अनि तपाईँ बिउतेर रहनुभयो भनेर रहनुभयो। र त्यसपछि चाहिँ उहाँलाई पनि फाँसीकै, उहाँ त निवार हो, टङ्कप्रसाद रामहरि शर्मा बाहुन भएर बाँचे, निवारलाई त फाँसी दिने भनेपछि गणेशमान सिंहको हजुरबाउ चाहिँ रत्नमान काजी, दरबारकै काजी हुनुहुन्थ्यो। अनि ए काजी, तेरो नाति त यस्तो बदमास रहेछ, राष्ट्रद्रोही, त्यसलाई त अब फाँसी चढ्दैछ, तँलाई केही भन्नु छ तेरो नातिको बारेमा भन्दाखेरि सरकार हुकुम भएर मिल्ने भए भन्छु सरकार, न त के भन्नु भनेर भन्दा ल ल त हाम्रो काजी होस्, तैँले भनेको कुरा मिलिहाल्छ नि भन् भनेपछि सरकार मेरो नातिको ज्यान माफी पाउँ भएर अरू जेल जति हालिबक्सिस् हालिबक्सिस् तर ज्यान चाहिँ नलिबक्स्यो सरकार भनेपछि ल भयो हामीले हुन्छ भनिहाल्यौँ, तेरो नातिको ज्यान माफी भएर त्यसरी माफी गराएको। त्यस्तो गणेशमानको पनि सङ्गत गरियो र उहाँको साहस सधैँ रहिरहन्थ्यो। अनि तपाईँले अहिले के भन्छ पुष्पलालको कुरा गर्नुभयो।
अब यहाँ संवाद जोडेको छ, थोरै थोरै जोड त्यसै जवाब दिनु होला। त्यसो भए आज काङ्ग्रेस र एमालेको हालत उस्तै बनेको छ, विशेष गरी माओवादी कम्युनिस्ट भनौँ न, जो स्थानापालको चाहिँ नि अवस्थादेखि आजसम्म तपाईँले दृश्य हेर्दै गर्दाखेरि तपाईँसँग धेरै अनुभव त थाहा छ नि त उहाँहरू चाहिँ नि।
त्यो एकदम यो त यस्ता घटनाहरूमा पनि उहाँहरू अथवा बिपी कोइराला स्पेसली अझ कहिले विचलित हुनु भएन।
बिपीको पनि अलिअलि सिद्धान्त मिल्थ्यो नि त, उहाँहरूको संवाद भनौँ यो सिद्धान्त विचार त मिल्थ्यो नि त कम्युनिस्टसँग।
ए होइन, यस्तो हो त्यो बिपी कोइराला पहिले लेफ्ट विचारको, आफूलाई वामपन्थी विचारधारा राख्नुहुन्थ्यो। पुष्पलालजी चाहिँ नेपाली काङ्ग्रेसको, राष्ट्रिय नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको कार्यालय सचिव नै उहाँ।
आज दुइटै भनौँ, दुइटै धारका काङ्ग्रेस र एमाले आज कमजोर अवस्थामा कम्युनिस्ट।
अनि त्यसपछि तिन सालमा पार्टी गठन भयो। पार्टी गठन गराउनुभन्दा अगाडि चाहिँ अब उहाँको इन्डियन फ्रेन्ड्सहरू थिए, सँगै जेलमा बसेका हाम्रो देवेन्द्र राज भन्नेहरू, जयप्रकाशहरू, जयप्रकाश नारायणहरू, इन्डियनका ठुला नेताहरू। र उहाँहरूले ए तपाईँ तिमीले त्यो विचार ल्याए त त्यो लेफ्ट विचार त राम्रो होइन नि, त्यो त कम्युनिस्ट हो, त्यो त ठिक हुन्न भनेर अनि उहाँलाई पार्टी खोला र प्रजातान्त्रिक पार्टी खोला भएर अनि नेपाली काङ्ग्रेसमा लगाइदिनु भएको। अनि त्यसपछि त्यो त्यति बेलासम्म नि त्यही हुनुहुन्थ्यो।
ठिकै छ, दुइटै पार्टी म तपाईँलाई जोडिहाल्छु।
अनि बीपी कोइराला चाहिँ नि के अरे अनि पार्टी खोल्दाखेरि चाहिँ टङ्कप्रसादलाई जेलै हुने थियो। टङ्कप्रसाद त राणाले जेल हालेको थियो, मार नमिल्ने भएर, बाहुन भएर। अनि टङ्कप्रसाद चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय अध्यक्ष, बीपी कोइराला कार्यवाहक भएर चलाउने। अनि त्यसपछि 6 सालमा बीपी कोइराला चाहिँ नि बनारसबाट नेपाल युटी गर्दाखेरि राणा सरकारले थाहा पाएर समातेर थुनिदियो। अनि त्यही थुनेको बेलामा चाहिँ अब पुष्पलालजीलाई के लागेको छ कुनि, अनि त्यसपछि यो काङ्ग्रेस पार्टी अर्को कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो।
पार्टी स्थापना गर्नुभयो उहाँले।
र बीपी कोइराला र उहाँको सानो सानो उदाहरण, 26 सालमा बीपी कोइराला भेटा उहाँ छुटिसकेपछि 25 साल कार्तिकमा छुट्नुभयो, अनि 26 साल जेठमा म बनारसमा बीपी कोइरालासँग मिल्न गएँ, भेट्न गएँ। भेट्न जाँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि हाम्रो पूर्वको ताप्लेजुङको त्यो हो कि तेह्रथुमको उहाँ सूर्यमान गुरुङ भन्ने नेपाली काङ्ग्रेस कार्यकर्ता हुनुहुन्थ्यो। उहाँले पहाडकै चामल 3 ढोक्रा पहाडमै कुटाएर, अनि सुन्नु न होइन, अनि त्यो चामल ल्याएर म पनि त्यहीँ थिएँ, भीमबहादुर तामाङ त्यहीँ हुनुहुन्थ्यो बिपी कहाँ, सरी।
ठिकै छ, यो त लामो इतिहास छ। मैले
अनि त्यो 3 ढोक्रा चामल ल्याइसकेपछि अनि बिहान सबेरै चिया सिया खाँदै थियौँ, होइन सूर्यमानले चामल ल्याइदिएर छ भीमारजी, त्यो बिचरा हाम्रो अब पुष्पलालजीलाई पनि खाना अलि मुस्किल मुस्किल छ, हामीलाई 2 ढोक्रा राख, 1 ढोक्रा त्यहाँ पुर्याइदियो बिपीले।
यो सादगीपन थियो भने तपाईँको संवाद हो, यो उहाँहरूको सादगीपन।
अनि त्यसपछि त्यो 1 ढोक्रा चामल लिएर त्यो गल्लीमा त्यो पुष्पलाल त्यो गल्लीमा चाहिँ फेरि त्यो गल्लीसम्म भित्र रिक्सा जाँदैन, अनि त्यो अलि ओह्रै गल्ली रिक्सा छिर्दैन, अनि ओह्रै फलानु गल्ली भएर भन्नुपर्छ, त्यो गल्लीमा ओह्रै राख्छ। अनि भीमबहादुरजीले बोक्नुभयो, मैले यसो समाइदिएँ र अलि त्यसरी दियौँ। पुष्पलालजीसँग मेरो राम्रो चिन्ह। त्यति मात्रै होइन, 35 सालमा पुष्पलालजी मर्दाखेरि यहाँ कम्युनिस्टले त्यो पुष्पलालको जुलुसमा कोही कम्युनिस्ट आएन। अनि मनमोहनजीसँग हामीहरूको कुरा भयो, उहाँको बलराम उपाध्याय भन्नेले उहाँको खरानी ल्याउने यहाँ सभापति विसर्जन गर्नुपर्छ नेवारहरूको तिहारमा। अनि त्यो तपाईँहरू आउनु नआउनु होइन, मैले दरबारसँग राजासँग बिन्ती गरिदिएको छु, कसैले तपाईँहरू कसैलाई पौडिँदैन, म त आउँदिनँ। कम्युनिस्टहरू खास कोही आएनन्। म त्यो बेलाको नेवी सङ्घको कार्यवाहक अध्यक्ष र नेवी सङ्घका केही साथीहरूलाई बटुलेर भीमबहादुर तामाङ हामी मार्शल जुलुम हामीहरू शहीद भएर अनि त्यो एयरपोर्टबाट त्यो खरानीको घैँटो लिएर अनि जुलुस सुलका साथ हामीले सभापतिमा त्यो विसर्जन गरिदियौँ। त्यो बेला हामीलाई पौडेन। त्यति चाहिँ हाम्रो सौहार्द थियो यता यो पछिल्लो उहाँको मृत्युमा भने। र अनि पुष्पलाल चाहिँ नि त्यो बिपीलाई 70 सालमा थुनेकोमा पनि पुष्पलाललाई हुन त उहाँ कम्युनिस्ट हो, काङ्ग्रेसलाई थुनेको, अपोजिसन मान्छेले त खुसी हुनुपर्ने, खुसी हुनु भएन। र होइन हामी पार्लियामेन्ट भएरै अरू कति कम्युनिस्टले त थुनिदियो नि त, बिपीलाई थुने त हाम्रो लागि राम्रै हो, राम्रै हो भन्दाखेरि बिपीले चाहिँ लाई थुनुहुन्न, यो संसदीय व्यवस्था पुनर्स्थापना गरेर बिपीको शासन कायम गर्नुपर्छ भन्दाखेरि अनि उहाँलाई नै उहाँको पार्टीले निष्कासन गरेर अर्को पार्टी खोल्यो।
त्यसो भए यो विगतको इतिहास तपाईँले सुनाउनु भयो,
अब रायमाझी अर्कोतिर भयो, मनमोहनजीहरू अर्कोतिर भयो, यस्तै चिन्नु होइन।
सबै छिन्न भिन्न भयो त्यसपछि। अब ठिकै छ, विगतको इतिहास सादगी इतिहास भन्नु तपाईँले सुनाएको, राजनीतिप्रतिको निष्ठाको राजनीतिक सुरुवात त्यहाँबाट भएको तपाईँले सुनाउनु भयो थियो।
एकदम थियो
तर पछि सत्तामा पनि चाहिँ पटक पटक काङ्ग्रेस पनि पुग्यो, कम्युनिस्ट पार्टीहरू पनि पुगे, छिन्न भिन्न भएकै कम्युनिस्ट पार्टीहरू पनि पुगे, माओवादी भने सबैको जरो एउटै हो कम्युनिस्ट, पटक पटक पुग्नुभयो। हिजोका दिनसम्म पनि उहाँहरू चाहिँ बलिया शक्ति थिए, तर 83को संवाद गर्दाखेरि अहिले हामी यो संवाद गर्दाखेरि उहाँहरूको चाहिँ अवस्था निकै नै नाजुक भएको छ। काङ्ग्रेस पनि त्यसै घानमा छ, अहिले काङ्ग्रेसको अवस्था पनि नाजुक छ, बाँच्ला कि नबाँच्ला, जीवित होला कि नहोला भन्ने सङ्कटमा तपाईँहरू हुनुहुन्छ।
एकदम। तर
भनेपछि यो अवस्था किन आयो तपाईँले बुझ्दाखेरि?
नाइ यस्तो भयो, तपाईँले एकदम सही कुरा उठाउनुभयो। अब त्यो जुन निष्ठा र आदर्शका धनी थिए विश्वेश्वर प्रसाद कोइराला, काङ्ग्रेसमा 39 सालमै बित्नुभयो। अब पुष्पलाल जसले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो त्यो पनि प्रो संसदीय कम्युनिस्ट सिस्टम, उहाँले संसद व्यवस्था हुनुपर्छ तर हामी स्ट्रङ अपोजिसन भएर शासन चलाउनुपर्छ, अरू सिस्टम यहाँ आएर हुन्न भन्ने उहाँको त्यस्तो थट थियो। अब त्यो चाहिँ 35 साल नै बित्नुभयो। त्यसपछि जुन कम्युनिस्ट आए त्यो कम्युनिस्ट पनि अब तपाईँको छिन्न भिन्न होइन, मलाई त सब थाहा छ, जम्मै यिनीहरू चाहिँ तपाईँको 46-47 सालसम्मका कम्युनिस्ट भने कोही 49का कम्युनिस्ट, कोही दरबारका कम्युनिस्ट, कोही सिडिओको कम्युनिस्ट, त्यस्तो हो नि।
छिन्न भिन्न भयो। तर मनमोहन अधिकारी पनि त संस्थापकै हुन् नि,
होइन, उहाँ पनि त उहाँ त भाषणै गर्नुहुन्थ्यो, हामी कम्युनिस्ट भएर राजावादी भयो भनेपछि किन चाहियो कुरो भन्ने उहाँले बेला बेलामा भाषणमै बोल्नुहुन्थ्यो।
राजावादी त बीपी पनि हो नि त, राजावादी त।
सुन्नु, इन्ट्रेस्टिङ कथा छ। अब के भन्छ, उसको मनमोहन अधिकारी वीरगन्जमा गएर भाषण गर्नुभयो कार्यकर्ताभित्र, त्यो बेला बाहिर पार्नु पाउँदैन थियो भाषण गर्न। अनि चाहिँ त्यहाँ होइन, अब उसले त्यहाँको लोकल कम्युनिस्टहरूले ऊ गरेछन्, के अरे त्यो होइन मनमोहनजी हामीलाई त यहाँ त कम्युनिस्टले चाहिँ के अरे राजा दरबारको के अरे सिडिओ 48 हामीलाई बसै दिँदैन सब भनेर चाहिँ गुनासो गरेपछि अनिखेरि होइन त्यो सिडिओ 48 बजेको राजाका ज्वाइँ हुन् भनेर चाहिँ त्यो आफ्नो कोठामा कार्यकर्तालाई म ठिक गर्छु भने जस्तो गरेर पठाएछन्, भएछ, कुरा गर्नुभएछ मनमोहनजीले। उहाँ पनि अलिकति आवेशमा आएर अनि त्यो कुरा सिडिओ र अन्सारीलाई राजाको ज्वाइँ हुन् भन्ने कुरा दरबारमा त आइहाल्छ तुरुन्तै। अनि त्यो कुरा तुरुन्तै आयो, मनमोहनलाई चाहिँ के सरकार यस्तो भयो पौडेर हामी विद्युत जाहेर गरौँ यो सरकारको हजुरमा भन्दाखेरि पख पख किन पख भयो भने अब मनमोहन अधिकारीको त दरबारसँग राम्रो लिङ्क छ भनेर के भयो त हाम्रै मान्छे हुन् जस्तो नि। अनि त्यसपछि त्यसको 3-4-5 दिनपछि कृष्णप्रसाद भट्टराई त्यही वीरगन्जमा हाम्रो काङ्ग्रेसको भेलामा जानुभयो। अनि त्यही काङ्ग्रेस भेलामा जाँदाखेरि उहाँले चाहिँ एउटा इन्ट्रेस्टिङ कथा, राष्ट्रको विकास किन हुन सक्दैन भन्ने कुरामा एउटा त्यो बेलामा गोर्बाचोभ र चाहिँ नि रोनाल्ड रेगन, गोर्बाचोभ चाहिँ रसियाको प्रेसिडेन्ट, रोनाल्ड रेगन चाहिँ नि त्यो के भन्छ तपाईँको अमेरिकाको प्रेसिडेन्ट, अनि हाम्रो राजा वीरेन्द्र नेपालको। अनि उहाँले के कथा हाल्नुभएछ भने होइन कृष्णजी, अब काङ्ग्रेस कार्यकर्ताहरूले के भयो सोध्यो भनेपछि यस्तो भयो हाम्रो के भन्छ हाम्रो त्यो बेलामा फेरि राजा वीरेन्द्रले नेपालमा चाहिँ बेसिक निड आधारभूत आवश्यकता जापान पुरो एसियाली मापदण्डमा पुर्याउँछु भनेर बोल्नु भएको थियो राजा वीरेन्द्रले। अनि त्यसलाई मान्छेले खिसी गरेर कमेन्ट बनाएको थिए। त्यो कमेन्टमा कृष्णप्रसाद भट्टराईले त्यो आफ्नो साथी यस्तै भेलामा बाहिर भाषण बोल्न पाउने कुरै थिएन, कोठामा 10-20 50जना बढी भए 20-30जना हुन्छ नभए 10-20जना काङ्ग्रेस भनेपछि त्यो को भटभटी आउँदै आउन सक्दैन थियो नि। त्यो पनि गणेशमान काङ्ग्रेस, कृष्णप्रसाद भट्टराई काङ्ग्रेसमा, बिपी काङ्ग्रेसमा मान्छे आउँदैन थियो, छुन्छ छेक्छ झुनाउँछ भनेर होइन। अनि उहाँले के भन्नुभयो भने यस्तो भएछ के अरे साथीहरू कि यो स्विजरल्यान्डको जेनेभामा यो रोनाल्ड रेगन र गोर्बाचोभको चाहिँ नि वार्ता भयो। अनि त्यो वार्तामा चाहिँ नि हाम्रो राजा वीरेन्द्र पशुपतिनाथ लिएर ठ्याक्क पुग्नु भएछ गेटमा। अनि रोनाल्ड रेगनले भन्यो, oh yes I think you are king of Nepal, yes. अनि रसाले चाहिँ अलिक नचिने नचिने जस्तो, ए yes yes he's king of Nepal, अनि यस, अनि who is that naked person, Pashupatinath त दिगम्बर नाङ्गै, who is that naked person भनेर त्यो रस
प्रश्न गर्यो
होइन उसले तपाईँको उसले के अरे तपाईँको
रसियन राष्ट्रपतिले।
राष्ट्रपतिले प्रश्न गरिसकेपछि अनि गोर्बाचोभले अनि प्रश्न गरिसकेपछि चाहिँ नि औ he is our Lord Pashupatinath, his forecasting of the three times past, present and futures
भूत भविष्य वर्तमान।
वर्तमान चाहिँ उहाँले बताउन सक्नुहुन्छ। त्यस कारणले our lord Pashupatinath भनेर। अनि त्यही बेलामा चाहिँ गोर्बाचोभले सोध्यो, यो ब्लडी अमेरिकन सधैँ हामीलाई दुःख दिइरहन्छ, how can meet you your Lord Pashupatinath भनेर उसले सोद्धाखेरि नो not your life भनेर पशुपतिनाथले भने अरे, भन्नुभयो अरे होइन। अनि त्यही सेम क्वेसन ब्लडी रसियनलाई I all of the complete of the world my in command but I can't command in bloody Russian भन्दाखेरि how time in I command in all the including Russia भनेर भन्दाखेरि not your life भनेर। अनि यो के भन्छ, यही बेला सोध्नु पऱ्यो भने राजा वीरेन्द्रले मैले पनि यो बेसिक निड के अरे आधारभूत आवश्यकता मेरो नेपालीहरूको लागि पुऱ्याउँछु भनेको छु प्रभु, हे लर्ड पशुपतिनाथ, मैले कहिले पुऱ्याउन सक्ला भन्दाखेरि not my life भन्नुभयो अरे, मेरो जीवनकालमै तेरो देशको तैँले त्यो आधारभूत आवश्यकता पुऱ्याउन सक्दैनस् भनेर भनेपछि त्यहाँ हाँसो सास चलेछ, बेलुकै कृष्णप्रसाद भट्टराईलाई पायो। भनेपछि दरबार चाहिँ कम्युनिस्टप्रति एकदम सफ्ट थियो र काङ्ग्रेस कृष्ण प्रसाद भट्टराईले त मुद्दा लगायो नि, मुद्दा लगाएर अनि जेल सालेर अनि पछि तारिक सारीमा छोयो।
त्यसो यो विषय टुङ्ग्यौँ। आज नेपाली काङ्ग्रेस भनौँ, कम्युनिस्ट पार्टीहरूको भनौँ, आज चाहिँ कमजोर अवस्था किन आएको त्यसो प्रश्न पारौँ किन यो अवस्था भयो त आज?
अब अहिले भन्दा अलिक टुङ्गाइहालौँ न। भनेपछि त्यस्तो त्यो विश्वेश्वर प्रसाद कोइराला जस्तो जुन नेतृत्व काङ्ग्रेसमा निरन्तर भइरहनु पर्थ्यो, उहाँपछि पनि त्यस्तो नेतृत्व अर्को त्यो आउन त्यस्तो आउनु पर्थ्यो।
देश पनि बनेन, पार्टी सिद्धिने ठुलो कुरा, देश पनि बनेन, तपाईँहरूको पार्टी पनि रहने अवस्था देखिन। अब
अब होइन पुष्पलाल पनि गएपछि त्यो पुष्पलाल जस्तो आदर्शवादी खास नेपाललाई उपयुक्त कम्युनिस्ट अर्को भएन। बीपी कोइराला गइसकेपछि त्यो बीपी कोइराला जस्तै नेतृत्वमा आउने झुन्डै त्यो चाहिँ अर्को रहेन।
उहाँको नाम झुन्ड्याएर खाने मात्रै भयो यहाँ।
त्यसमा गणेश माझी रहनु भएन, किशनजी अलिअलि बस्न खोजेको थियो, स्वयं गिर्जा उहाँको भाइ रहनु भएन।
अब तपाईँले देख्नुहुन्छ कम्युनिस्ट पार्टी फेरि चाहिँ पुनर्जीवित होला भनेर।
शेरबहादुरले त अब ड्यामेजै गरिहाल्यो।
अब त्यसो भए कम्युनिस्ट पार्टी फेरि बलियो होला त्यहाँबाट। आज हामी चाहिँ उहाँहरूको चाहिँ स्थापना दिवसमा संवाद गर्दैछौँ।
होइन हामी यस्तो छ, हामी जस्तो हामी मल्टी पार्टी जस्तो मलाई भन्नुहुन्छ भने मल्टी पार्टीमा विश्वास गर्ने मान्छेले अर्को स्ट्रङ अपोजिसन पार्टी हुनुपर्छ भन्ने नै हो। र अनि हाम्रो जस्तो देशमा दुईतिर हामीले बिपीले त त्यसलाई जानेरै त्यो सोसलिजम भनेर राख्नुभएको नि, एकतिर इन्डियामा पुँजीवाद, चाइनामा साम्यवाद, अब यो दुइटै फेरि जाइन्टहरू भए पृथ्वीनारायण शाहले भनेको छ। हो त्यसमा
समस्या के हो भने चाहिँ देश बनेन, पार्टी तपाईँहरूले सुरुवात गर्नुभयो नेपालमा। पहिला चाहिँ प्रजातान्त्रिक पार्टी भन्यो, त्योभन्दा अगाडि पनि चाहिँ छिन्न भिन्न पार्टी त थिएन, नभएको त होइन। तर स्थापित रूपमा चाहिँ काङ्ग्रेस स्थापित भएपछि अहिले देशमा चाहिँ नि 130वटा पार्टीभन्दा बढी पार्टी त बने, पार्टी धेरै फस्टाएका छन्, आइएनजिओ जस्तै पार्टी छ्याप छ्याप्ती छन् नभएका, तर देश त धुजा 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 हुँदा हुँदै चाहिँ देशै रहला नरहला भन्ने संवाद गर्न थाले।
भयो
यो पो ठुलो समस्याको विषय हो त। काङ्ग्रेस रहला नरहला ठुलो कुरा होइन यो काङ्ग्रेस।
त्यो त त्यो त्यही हो। त्यो मैले भने बुझेँ, मैले जुन त्यही त जुन किसिमको एकदम नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसले मात्रै होइन राष्ट्रले अथवा विश्वले कस्तो नेता खोज्छ भने अब बीपी कोइराला त अब 39 सालमै बित्नुभयो होइन। अब पछि लेटेस्ट तपाईँको होचिमिन कम्युनिस्ट भने होचिमिन जस्तो कम्युनिस्ट साधारण छापरोमा बसेर राष्ट्र चलाओस्, नेल्सन मण्डेला जस्तो आफ्नी स्वास्थ्यलाई पनि कारवाही गरोस्, राष्ट्र जनताको लागि चाहिँ सेक्रिफाइस गरोस्, त्यस्तो राष्ट्रपति त्यस्तो खोज्छन्।
यो त सधैँ भरम मात्रै भयो नि त, जनताले भरम मात्रै भयो कि सधैँ भरम भयो यो त।
तर त्यो खोजाइ चाहिँ बीपी कोइरालाले आफूलाई जतिसुकै कठोर से कठोर जन्जालबाट पनि पार गर्दै त्यसलाई चाहिँ पार गर्नुभएको थियो। उहाँको जीवनकाल चाहिँ अब त्यो 19 महिना उहाँले शासन गर्नुभयो। त्यसपछि उहाँलाई जुन किसिमले क्विट गरियो, देशी विदेशी सब शक्ति गरे, स्पेसली भारतले नै उहाँलाई डम गराएर थुन स्याक गरिदियो, बीपी कोइराला भएर स्याक गरिदियो होइन। त्यसपछि चाहिँ नि त्यसलाई उठ्न दिन सक्ने अवस्था रहँदै रहेन। र अब यहाँ चाहिँ तपाईँको मूल कुरो के हो भने हाम्रो देशमा मात्र होइन, सुपर पावरले जहिले पनि सबै ठाउँ खेल्छ। यो आज जुन घटना घटिरहेको छ, आज अचेल यो खालि डोनाल्ड ट्रम्प आएर यो यस्तो यो पोलिसी भएको होइन, सी जिनपिङ मात्रै आएर यो प्रश्न भएको होइन।
थोरै म प्रश्न पारिदिन्छु, थोरै म प्रश्न पारिदिन्छु। तपाईँले भनिहाल्नुभयो, तपाईँहरूले त भन्न त भन्नुहुन्छ 240 वर्षमा राजाहरूले के गरे, राणाहरूले के गरे, राणाहरूले चाहिँ अत्याचार गरेर भन्नुहुन्छ। थोरै इतिहास कोट्याउने भने 240 वर्षमा यो देश जोगाउने, हामीलाई कहिले गुलाम नबनाएको, दास नबनाएको चाहिँ ती राजाहरूले नै, त्यो राणाहरूले नै हो।
हो त्यो त हो।
जङ्गे पिल्लर हाले पनि ती राणाहरूले, तर पार्टीहरू कहिले पनि तिनका नाम सम्झिन चाहँदैनन्।
होइन त्यो त होइन पृथ्वीनारायण शाह पछि शाह वंशकालले पनि त्यो राष्ट्रलाई चाहिँ नि तपाईँको खास गरी त्यो बेलाको इन्डियन डोमिनेसन थियो, त्यसलाई ब्रिटिस इन्डिया हुँदाखेरि पनि जोगाएकै हो, राणाले 104 वर्ष शासन गर्दाखेरि जोगाएकै हो। अब पछिल्लो कालमा यो भनौँ न 48-47 पछि गिरिजाले पहिले धेरै वर्ष चलाउनु भयो, धेरै
महाकाली बेचेको कुरा सुनिन्छ, टनकपुर बेच्यो कि अरू अरू के के बेच्यो भन्ने सुनिन्छ नि, कालीगण्डकी बेच्यो भने संवाद सुनिन्छ, देशभित्र चाहिँ आइएनजिओ एनजिओहरू छ्याप छ्याप्ती भए, आज हुँदा हुँदै चाहिँ देशी त्यसकै
होइन। अब यो नै यो महाकालीदेखि कोशी गण्डकी जे जे छ त्यसमा त्रुटि कम दिन पनि पर्थ्यो, तर त्रुटि कमजोरी चाहिँ भएकै हुन्। तपाईँको
गाली चाहिँ राणाले खानुपर्ने, फेरि राजाहरूले खानुपर्ने गाली चाहिँ नि।
होइन राणाले पनि
आज महाकालीको चाहिँ नि वारीपट्टि 1 किलोमिटर वारीसम्म चाहिँ इन्डियन सेना आइसके,
होइन होइन अब तपाईँको कोशी सम्झौता मातृकाले गरे, गण्डक सम्झौता तपाईँको के अरे होइन नेपाली काङ्ग्रेसको पालामा
गिर्जाले गरे जे भने तपाईँहरूकै पालामा भयो नि।
भए। अनि त्यो महाकाली सम्झौता चाहिँ जुन राणाकै पालामा थियो शारदा ब्यारेजको, तर त्यो गिर्जा होइन होइन त्यो होइन महाकाली सम्झौता चाहिँ फेरि त्यो गिर्जाले गरेको चाहिँ गिर्जाले होइन, त्यो अलिकति क्लियर चाहिँ हुनुपर्छ क्या।
त्यसमा त केपीको नाम पनि जोडिन्छ, देउबाको नाम पनि जोडिन्छ, सबैको नाम जोडिन्छ त।
त्यो चाहिँ अहिले जस्तै त्यो जबरजस्ती छाप
तपाईँलाई म प्रश्न, एउटा अहिले पनि अन्तर्वार्ता छ देउबाको अन्तर्वार्ता एउटा अहिले तपाईँलाई प्रश्न पारिदिन्छु म।
1984 सुन्नुहोस्, 1984 भन्ने हाम्रो विक्रम सम्वत 40-41 साल 2041 40-41 सालमै सूर्यनारायण थापा प्राइम मिनिस्टर भएको बेलामा यो हामी यता पैसा हामीले दिने हो, त्यो बेला उता पैसा दिने भन्दा यतैबाट बनाइदियो कसो होला भनेर त्यो समझदारीको साथ बनाइदियो। त्यसलाई 6 वर्षपछि आएर त्यसलाई इन्डोर्स गर्नुपर्ने भयो। अनि त्यो गिरिजाप्रसाद कोइरालाले मेरै नामको दाई दामोदर दाई गौतम हुनुहुन्थ्यो मुख्य सचिव, यो के भएको है दामोदरजी भन्नुहोस् भन्दाखेरि यस्तो यस्तो भएको सर गिरिजा बाबु, यो चाहिँ समझदारीमा अब पैसा हामीले नै हालिदिनु पर्ने, अनि फेरि उताबाट सामान ल्याएर उता गएर पर्ने ठाउँमा हाम्रै डोजर हाम्रै बुलडोजर हाम्रै चाहिँ के अरे गिट्टी हाम्रै रड हाम्रै सिमेन्ट भएपछि यताबाट बनाइदियो कसो होला भन्दाखेरि हुन्छ भनेर बनाइदिए।
ठिकै हो, एउटा संवाद छ कि
त्यसलाई चाहिँ नि के हो त यो भन्दाखेरि यो समझदारी हो भनेर भने त्यही कुरालाई गिर्जाले समझदारी भन्यो, पछि त्यसलाई समझदारी होइन के अरे यो त त्यो हाम्रो देशमा आएर बनाउने कुरा समझदारी हुन्छ, यो सन्धि हुनुपर्छ भन्दाखेरि कोर्टले उहाँलाई हराइदियो र सन्धि नै हो। अब तर उहाँ फेरि अब त्यो फेरि गिर्जाले गरे होइन है, फेरि गिर्जाले गरे हो।
देउबाको एउटा संवाद छ अहिले सामाजिक, म थोरै प्रश्न पार्छु, ठिकै छ, म थोरै प्रश्न पार्छु। देउबाको एउटा संवाद छ देउबाको,
अब पछिल्लो महाकाली सन्धि चाहिँ त्यो चाहिँ त्यो एमाले सम्म त्यसलाई इन्क्लुडिङ गराएर त्यसमा छ त्यो चाहिँ गलत गरेकै हो।
काङ्ग्रेस पनि छ त्यसमा, देउबाले एउटा संवाद छ, राजाले त सम्झौता नगर्नु भनेको थियो, मैले गरेको भने चाहिँ उहाँ हाँस्दै बोल्नु भएको छ त।
त्यो चाहिँ त्यो त राष्ट्र त्यो नै त्यो सुन्नु कस्तो सम्बन्ध त्यो त हेर्नुहोस्, म त तपाईँले कुरा खोसाएपछि सबै आउँछ नि मलाई। पहिले वास्तवमा सुगौली सन्धि अनुसार पुर्सो होल महाकाली हाम्रो नारा एमाले मार्फत के हाल लगायो इन्डियाले भने के अरे महाकाली आधा हो सादा हो पानी आधा आधा हो, महाकाली सादा होइन हाम्रै हो, पुरा नेपालको हुनुपर्ने। यहाँ त्यसलाई तन्डा वितण्डा मचाएर महाकाली सादा हो पानी आधा आधा हो भनेर 3-4 महिना एमालेको चाहिँ ठुलो जुलुस गऱ्यो। कि त्यो होइन सुन्नु, त्यो तयारी गरे आधा आधा दिनलाई
अझ थप प्रश्न पारौँ, ठिकै छ, कहानी यहाँ मात्र सिद्धिँदैन कहानी, अझै काङ्ग्रेसको इतिहास बाँकी छ, म थोरै प्रश्न पारिदिन्छु,
त्यो सुगौली सन्धिलाई त्यो डिसोन गरे हो वास्तवमा नि भने।
थोरै प्रश्न पारौँ, त्यसपछि तपाईँले चाहिँ
त्यसपछि त्यसमा चाहिँ अब काङ्ग्रेस इन्भल्भ भयो।
ठिक छ, फेरि तपाईँको आँखाले हेर्नुहोस् है,
अझ सुन्नु, अझ मैले त्यो बेलामा गिरिजाप्रसाद सभापति भइसक्नु भएको छ, किन तपाईँले यसो गर्नुभयो भने कहाँ अब त्यो बुद्धि नभएको भने त्यही हो, कहाँ अब एमाले गर्दैन होला भनेर मैले ठिकै हो केही छैन भनेर भनिहालेँ, आखिर हामीभन्दा एमाले अगाडि भइदियो, अब नहुन्न भने नहुन्छ भन्ने भयो।
अझै प्रश्न पारौँ न,
त्यस्तो किसिमको चाहिँ खेल खेल्छ क्या विदेशीले।
ठिकै छ, अझै प्रश्न पारौँ न।
त्यो खेलमा चाहिँ इन्डियाले पनि खेल्छ। मैले भने अहिले अमेरिकन त्यो जुन डिजाइन छ अहिलेको भएर 1835देखि मेकालेको थ्योरी हो क्या यो विश्वमा अहिले उसले जन
हिजो त जोगायो नि त भन्नु खोजेँ, आज तपाईँले जोगाउन सक्नु भएन भने थोरै म प्रश्न पार्छु है, म प्रश्न पार्छु नि त,
अहिलेसम्म तपाईँ त्यही कुरामा अहिलेसम्म चाहिँ के अरे यो अस्तिसम्म पनि अब त्यो इन्डियनले सेक्युरिटी मलाई दियो भनेको राजाले दिएन, राणाले दिएन, काङ्ग्रेसको पटक पटक सरकार पनि नदिएकै हो। गिरिजाले हामीलाई भन्नुहुन्थ्यो मलाई सही गराउन खोजेको छ, सही गरेर मर्छु नगरी मर्छु भन्दा उहाँले सही नगरेरै मर्नुभयो, गर्न खोजेको हो नि है।
प्रश्न पारौँ न म।
तर यसमा चाहिँ नि के अरे अब एसपिपीमा चाहिँ अमेरिकाले चाहिँ पहिले नै त्यो अब काङ्ग्रेसलाई भन्दा पहिले एमालेलाई फसायो।
जे भने तपाईँहरू त हो नि भन्नु खोजेँ, स्वीकार्नु तपाईँहरू, अरूलाई अब राजालाई दोष दिने, अब राणालाई दोष दिने, तपाईँ अझै पनि थोरै म प्रश्न पार्छु है, थोरै प्रश्न पार्नु म
अब हामी छौँ त्यसमा, नाइ हामी त्यसमा नाइ, हामी नाइ भन्नु मिल्दैन, नाइ भन्नु मिल्दैन। प्रदीप गेवालीलाई त्यो सही गरेर लगायो, तर पनि त्यो कुरा थाहा पायो, त्यो एसपी गरेपछि त हामी बर्बाद हुन्छ भन्दाखेरि त्यो बेलामा अहिले जो छ नि शेरबहादुरलाई म राम्रो मान्ने थिएन, मानेको पनि अहिले पनि मान्दिनँ।
थप जनतालाई प्रश्न म थोरै जोडिदिन्छु।
तर जुन दिन त्यो एसपिपी 2079 साल असार 6 गते एसपिपी हाम्रो नेपालले इन्टरटेन गर्न सक्दैन भनेर क्यामेराबाट पास गर्यो, बास संजोग पनि फेरि भोलिपल्ट नै रवि लामिछानेको पार्टी घन्टी भन्यो।
त ठिकै छ। कस्तो भयो भने तपाईँहरू चाहिँ तपाईँहरू सरकारमा हुँदाखेरि देशमा के भयो, देशको राजतन्त्र पनि ढल्यो होइन।
यी घटनाहरू हुन्छन्, हेर्नुहोस् न,
तपाईँहरू त्यतिखेर निरङ्कुशता थियो, तपाईँहरू ढाल्नुभयो, राजतन्त्र ढाल्नुभयो, हिन्दूलाई चाहिँ हिन्दू राज्य थियो त्यसलाई निरपेक्ष बनाउनु भयो।
ढाल्न नहुने थियो त्यो ढाल्ने योजना
त्यसपछि अझ प्रश्न पारिदिनु मलाई,
62 आन्दोलन मै झन्डा लिएर हिँडेको छु त।
अझै तपाईँले देखेको कुरा, जब तपाईँको पार्टीबाट राष्ट्रपति थिए,
त्योमा राजतन्त्र गणतन्त्र धर्म तिनटै कुरा थिएन, राजतन्त्र ढाल्ने कुरा पनि थिएन। त्यो त्यति बेला जुन बेला मैले झन्डा लिएर सडकमा बस्ने रत्न पार्कमा गणतन्त्रको कुरा थिएन, धर्मनिरपेक्ष यो तिनटै कुरा थिएन। त्यो त पछि त्यो जब ढाल्दै ढाल्दै ल्या पसाउँदै पसाउँदै हाल्यो।
अब अन्तिम प्रश्नको पाटोमा है, अन्तिम प्रश्न, अझ तपाईँको आँखाले के देखेको छ भने तपाईँकै पार्टीबाट राष्ट्रपति हुनुहुन्थ्यो, तपाईँको पार्टी सरकारमा थियो, त्यतिखेर सारा देश जल्यो, उहाँकै भवन जल्यो, आजसम्म नि उहाँलाई ज्यान प्यारो छ, तर के घटना उहाँले बताउन सक्नुभयो त? तपाईँ त भेट्नु पनि जानुभएको छ राष्ट्रपतिलाई, के के घटना भयो, किन गयो? आज उहाँकै अगाडि, तपाईँ मेरो अगाडि चाहिँ नि सिंहदरबार जलेको होइन, राष्ट्रपति जलेन। आज काङ्ग्रेसको राष्ट्रपति चाहिँ नि सर्वोच्च नेता छ। हिजो तपाईँले के भन्नुभयो, जनताको छोरा पनि राष्ट्रपति हुन्छ, यो त राम्रो पक्ष हो।
त्यो त आजै बिहान पनि मैले उहाँसँग भेटघाट भयो मेरो राष्ट्रपतिसँग। तपाईँले अहिले भने जस्तै कुरामा त कुरा भएनन्, तर के भने त्यो उहाँलाई पनि त्यो त डिसोनै गरेकै हो नि, उहाँको थिएन।
अब जनताले कसलाई गाली गर्ने?
उहाँको चिठी हेर्नुहोस् न, राष्ट्रपतिको चिठी जुन घोषणा छ सादा पेपरमा थियो, नेपाल पेपर हेड थिएन राष्ट्रपति कार्यालयको होइन।
फेरि पनि राणालाई गाली गर्ने?
अब के अरे प्राइम मिनिस्टरलाई डिसोन गरेर एकदम त्यो मोबाइलसम्म खोजेर झन् झनै त बाँच्छस् भने सही गर, राजीनामा गर, होइन भने तँलाई त मर्छस् भनेर त्यस्तो जबरजस्ती गरेर आएको देखियो होइन। यी सब दुर्घटनाहरू भए, त्यो दुर्घटनाहरू भए अझ पनि हुन सक्लान्, तर त्यसमा त्यसबाट बच्न चाहिँ जसले जतिसुकै कुरा गरे म काङ्ग्रेसै हुँ। बिपी कोइराला पछिको जुन काङ्ग्रेस सत्तामा पटक पटक आयो त्यो काङ्ग्रेसले त्रुटि गरेकै हो। त्यसमध्येमा गिर्जा बिकेन र सुशील कोइरालाले तपाईँको के अरे तपाईँको अलि स्ट्रङ नै उहाँले त
अब गगनले बचाउँछ त्यसो भए देश र पार्टी बचाउँछ गगनले?
पार्टी त उहाँले त के हो अब त्यो दुई फ्याँक गराइदिइहाल्नु भने एउटा विशेष महाधिवेशन होला, एउटा नियमित महाधिवेशन होला, उहाँले पार्टी बचाएको त कुरै भएन नि।
के देख्नुहुन्छ गगनबाट?
होइन होइन उहाँ होइन यस्तो हो, उहाँले त्यहाँ धेरै ठुलो हतार गर्नुभयो र मैले योभन्दा धेरै अगाडि पनि मैले भनेको थिएँ तपाईँको, अहिले होइन, मैले तपाईँकै टेलिभिजन सायद मलाई लाग्छ असोज कार्तिकमै पनि जुन बेला उहाँले त्यो महाधिवेशन विशेष महाधिवेशन दर्ता गर्नुभयो, त्यो शेरबहादुरको देउवा ठिक थियो थिएन आफ्नो ठाउँमा छ होइन, तर जुन बेलामा त्यो हस्ताक्षर क्याम्पेन गरियो नि त्यो चाहिँ अत्यन्तै अमानवीय र अप्रजातान्त्रिक र जुन राष्ट्रको आफ्नो के अरे आफ्नो पार्टीको सभापतिलाई छुरी हानेको छ, 12 टाका लगाएको भनेको छ, कहाँ राखेको ठेगान छैन, घर जलाएको छ, ए मार मार भनेको ठाउँमा भएको भएको नमारेर बाँचेको छ।
तपाईँको नाति छोराको चाहिँ हुनुहुन्छ उहाँ चाहिँ नि।
त्यस्तो बेलामा त्यो विशेष महाधिवेशन क्याम्पेन गर्नु नै उहाँको पहिले ठुलो गल्ती थियो।
अब जोगिन्छ, अब एकता हुन्छ काङ्ग्रेस गगनबाट?
होइन मैले त होइन गगनसँग त मेरो कुरा भएको छैन, तर गगनसँगका साथीहरूसँग
तपाईँले बुझ्नु भएको छ नि, गगनलाई चिन्नु भएको छ, धेरै नेता चिन्नु भएको छ।
मैले भनेको छु हेर, त्यो मैले उनीहरूलाई मेसेज गरेको छु, हेर है सङ्घ त्यो ऋग्वेदमा छ, यदि हामी वेद अनुसार गएनौँ भने त्यहाँ वेद बुझ्ने केही साथीहरू छन् त्यहाँ गगन थापासँग, उसले गर्लान् नगर्लान् त्यो त भविष्यको कुरा। हेर है सङ्गच्छध्वं संवदध्वं शम्भु मनांसि जानताम देवा भाग यथा पूर्वे सजनाम उपासते भने यसरी हाम्रो वेदले बताएको छ। ऋग्वेदले सँगै हामी पार्टी एउटै हौँ, गल्ती भइसक्यो होइन, तर पनि पार्टी त एउटै हो, सँगै हिँड्न सिक, सङ्गच्छध्वं भने सँगै हिँड्न सिक,
गगनले तपाईँको सुझाव हो।
सँगै हिँड्न सिक। म गगनसँगै वरिपरिकालाई अब भनौँ न, अब त्यो विश्वप्रकाशलाई टिमलाई सँगै हिँड्न सिक।
अहिलेको टिमलाई भनौँ न त, अहिलेको टिमलाई, नयाँ टिमलाई।
सबै सम्बद्धम एक आपसमा छलफल गर, सम्भव बनाएपछि जान, तपाईँ एक आपसको मनको कुरा जान।
सामूहिकताको भावना चाहियो।
अनि त्यसपछि नेतृत्व भनेर त आफ्नो आफ्नो किसिमले जे जे जसरी गर्नुपर्छ गर न भनेको छु होइन।
अब संवाद गर्नु, त्यसो हामी टाइम पनि कम छ, संवाद
तर अब उनीहरूले अब गर्दैनन् भने त अब त्यो दुर्भाग्य हुन्छ र पार्टीको मात्रै होइन राष्ट्रको दुर्भाग्य हुन्छ। यहाँ अहिले राष्ट्रको जुन अवस्था छ, आज रासपाले जुन भोट पायो त्यो एकदम काङ्ग्रेस र एमाले प्रति
अब ठिकै छ, को भोट पाए।
घृणाको
अब त्यसो भए तपाईँले नजिकबाट अहिलेको सरकार हेर्नु भएको छ, जुन अहिले संवाद बाहिर आएका छन् नि मन्त्रीहरूका बस,
भोट पायो। अब त्यो फेरि घृणाको भोट पाएर अब त्यो म त एउटा राष्ट्रवादी मान्छे, म पार्टीमा
त्यसो जवाब दिनु नि। त्यसो भए जो अहिले मन्त्रीमण्डल जुन खालको प्रश्न उठेका छन्, उहाँहरूको सम्पत्तिको विवरण चाहिँ प्रश्न उठ्यो, अहिले गुरुङ सुदन गुरुङमाथिको चाहिँ प्रश्न, गृहमन्त्रीमाथिको प्रश्न, बालेनमाथिको पनि चाहिँ सम्पत्ति सार्वजनिक गरेपछि उहाँमाथि पनि प्रश्न छ, समग्र मन्त्रीमण्डलमाथि प्रश्न उठिरहेका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अहिले यस्तो मैले तपाईँकै टेलिभिजन मार्फत भनेको थिएँ के अरे केपी ओलीले हार्यो भने राष्ट्रले हार्छ भनेर, त्यो कुरा कसैले सुनेन, कसैले पत्ताएन र केपी ओलीले यत्रो ड्याम डिफिटले हारे, त्यो जनताले पनि थाहा पायो।
फेरि पनि तपाईँको त्यही संवाद, केपीले त्यतिखेर हार्नु नै
होइन होइन अब अहिले हार्यो ठिक छ, म गलत भइरहेँ, तर जित्नेले त राष्ट्रलाई चाहिँ ठिक ठाउँमा लाला, त्यो त देखिँदैन त, त्यो लानु देखिँदैन, देखिँदैन।
बालेनबाट देख्नुहुन्न तपाईँले?
किनभने उहाँले जे क्रियाकलाप गर्न खोजेको छ, पहिले त उहाँको त पार्टी नै सम्हालिने अवस्थामा छैन।
किन?
अब हेर्नुहोस् धेरै धेरै नजाला जस्तो छ, कमसेकम काङ्ग्रेस त 2-3 वर्ष गिरिजाले चलायो, त्यसपछि मात्रै तपाईँको 51मा गएर मिट्रमा गयो।
तपाईँले त बालेनमाथि पनि प्रश्न उठाउनु भएको छ, सुदन गुरुङमाथि, उहाँले के गर्नुपर्छ त्यसो भए?
उहाँले त अब जुन जनताले जुन म्यान्डेट दिएको थियो राष्ट्र बनाऊ भनेर, राष्ट्र बनाउने म्यान्डेटमा उहाँहरू जानु पर्थ्यो। उहाँ त झन् चाहिँ त्यो के भन्छ पहिले त्यो के अरे काबु बुढा भन्ने हुन्थ्यो डोल्पाको, उसलाई सुन बुढा भन्थ्यो, यिनीहरू त सबै सुनै सुनवाला रहेछ बा। त्यो हिजो चाहिँ ओलीले खायो खायो भनेको, शेर्वाले खायो खायो भनेको, उनीहरूले खायो खायो भनेको पनि उनीहरूले त्यो त्यसको त्यत्रो सुन तोलाका तोला, किलोको किलो, अब 190 भनेर तपाईँको 2 केजीभन्दा बढी 80 तोलाको 1 किलो हुन्छ।
देखिएन। 2 केजी सुन बालेनसँग व्यक्ति।
2 किलो 30 पाउ 30 तोला भयो 190 भने त। अब फेरि त्यो कति अनयुजुअल छ कि उहाँले लभ म्यारेज भागी बिहा गर्नुभएको र उहाँको बाबुआमाले ऊ बाहुन काफ्लेकी छोरी यिनी अब तेली शाह, अब त्यो हुन त म जातिवादीवाला होइन, म त अद्वैत हुँ, अद्वैतमा विश्वास गर्छु, ईश्वरमा सबै सृष्टि समान हुन्छ। तापनि अब छ नि त जाति प्रथा तल उच्च निच हाम्रो समाजमा चलेको छ। त्यसमध्येमा चाहिँ त्यो बाहुनकी छोरीले कति महिनासम्म त अब सुनिन्छ बालेन शाह मेयर भएपछि मात्रै उसलाई छोरी रिकगनाइज गरे पराएको वर्ष
तर दाइजोमा 190 तोला सुन आएको भनेको छ नि।
90 कसले दिन्छ यार, राणाले पनि दिएछ नि 190 तोला सुन दाइजो। फेरि त साधारण चाहिँ के अरे व्यक्ति
सेवा देवाको बिहेमा आएको थिएन त्यत्रो सुन,
थिएन त्यो सुन आएको
बालेनको चाहिँ जुन बिहेमा दाइजो आयो त्यत्रो सुन चाहिँ देउबाको बिहेमा पनि आएन।
त्यो कसैको पनि आएको छैन, मलाई जहाँसम्म लाग्छ सुने अहिलेसम्म सुनेको छैन 190 तोला सुन भनेर।
तपाईँ सुन्नु भएको छैन आजसम्म?
अब कस्तोसम्म थियो भने तपाईँको त्यो शाहका छोरीहरू, राजाका छोरीहरू, राजकुमारीहरू बिहा गर्दाखेरि चाहिँ सुनको गजुर छाता, झल्दरी छाता हुन्छ क्या, चाँदीको भिड, त्यो ठुलो छाता हुन्छ, त्यसमा गजुर चाहिँ सुनको भन्दाखेरि झन्डै अब 1 किलो जस्तो, आधा किलो जतिको चाहिँ गजुर, 1.5 2-3 किलोको चाहिँ त्यो चाँदीकै डाँठ, त्यो चाहिँ दाइजोको जान्छ राजा महाराजाको छोरी बिहा दिँदा। त्यो चाहिँ थाहा छ। 7 सालमै गणेशमान र बीपी कोइरालासँग राजा त्रिभुवनले माया 68 लाख 28 लाख दियो छोरीको बिहालाई भन्दा। अनि किन भन्दा त्यो सुनको गजुर चाहिन्छ छाता हाम्रो राजको चलन, अनि चाँदीको बिड भएको झल्लै छाता दिनुपर्छ। त्यसपछि हात्ती घर दाइजो सब गर्दाखेरि 28 लाख चाहिन्छ भन्दाखेरि ओ 28 लाख कहाँ दिने भनेर गणेशमानले त्यो विरोध गरेर त्यो क्याबिनेटबाट रकम पास नगरिदिनु भएको। बिपीले होइन गणेशमानजी, यो राजासँग झगडा सुरु हुन्छ, राजासँग झगडा भयो भने हामी प्रजातन्त्रै क्याजुअलिटीमा जान सक्छ, प्रजातन्त्रै खराब खतरामा जान सक्छ। त्यस कारणले यो 28 लाखको कुरा नगरौँ, 28 करोड भयो भने केही आपत्ति हुन्न, राष्ट्र बचाउनुपर्छ, प्रजातन्त्र बचाउनुपर्छ के भन्दाखेरि माने अब हामी अरू आएर हामी आएको के फरक भएर गणेश मानले मान्दै मान्नु भएन। बीपी कोइरालाको राजीनामा हो, बीपी कोइराला चलो झन् मातृका प्रसाद आएपछि 28 साँच्चै 56 लाख।
त्यसो बालेनको सम्पत्तिप्रति तपाईँको आशंका हो?
होइन, सबले गरिरहेको छ त, मिडियाले उठाइरहेको छ त्यो कुरा। त्यत्रो कसरी आयो उहाँको? उहाँले उहाँ टिकटक होइन, उहाँ होइन सबै होइन साह्रै भइरहेको छ त।
तपाईँ त राजनीति बुझ्या व्यक्तित्व हो नि त, त्यही भएर तपाईँलाई सोध्दैछु नि, जनताले बुझ्नु तपाईँले बुझ्नुमा फरक छ नि त।
अब 1.5-2 करोडको चाहिँ नि उहाँको सम्पत्ति ब्याङ्क ब्यालेन्स देखिएको छ।
ब्याङ्क ब्यालेन्स
मेरो टिकटकबाट आयो भनेको छ, उहाँको टिकटकबाट त्यत्रो आउने हो कि नआउने हो, ऱ्याप गीत गाएर आयो होला भने पनि, तर त्यो 190 तोला सुन त त्यो त अनइजी नै हो।
दाइजोमा
अब त्यो हिसाब गर्दाखेरि त त्यो सुदन गुरुङको भन्दा नि उसको चाहिँ 80 तोला, उसको 190 तोला भन्दाखेरि त त्यो सुदन गुरुङलाई भन्दा बालेनलाई पो कारवाही गर्नुपर्ने देखिन्छ यसो हेर्दा। कहाँ 190 कि त त्यो स्रोत खोल्नु पऱ्यो, साँच्चीकै दियो भने किन दियो, त्यो कसरी कहाँबाट आयो त्यो त्यसरी?
बालेनमाथि पनि अनुसन्धान गर्नु पऱ्यो भन्ने।
त्यो अब यदि दाइजो दिएको प्रमाण हुनु पऱ्यो नि।
अब थोरै गृहमन्त्रीको पनि संवाद जोडौँ। अहिले चाहिँ बहस धेरै चलिरहेको छ, उहाँको चाहिँ कैयौँ चाहिँ नि कुख्यात भनौँ या चाहिँ नि बिचौलिया भनौँ, जो चाहिँ नि गलत नामबाट चल्नु भएको छ, दीपक भट्टसँग चाहिँ नि धेरै मान्छेको नाम जोड्यो, धेरै व्यापारीको नाम जोड्यो, त्यसमा चाहिँ नि उच्च नैतिकता खोजेर चाहिँ राष्ट्रपालले पनि मन्त्री बनाउनु भयो। त्यही मन्त्री चाहिँ नि फेरि यो प्रकरणमा पनि जोडिनु भएको छ। हिजो सम्पत्ति सार्वजनिक गर्दाखेरि पनि उहाँमाथि पनि प्रश्न उठ्यो। त्योभन्दा केही दिन अगाडि चाहिँ पोखरा चाहिँ को जमिनमा पनि विवादको चाहिँ घटनाहरू उहाँको नाम जोडिनु भनेपछि एक महिना पनि बिताएको छैन। गृहमन्त्रीको चाहिँ यति तीनवटा घटना चाहिँ उहाँ जोडिसक्नु भएको छ। हेर्दाखेरि सुन्दाखेरि यो विषयलाई कसरी लिनु भएको छ र केही राजीनामा पनि मागेका छन् अहिले उहाँको?
होइन, यस्तो छ त्यहाँ, यस्तो देखियो क्या, जस्तो कि अब त्यहाँ पर्सेन्टको हिसाब गर्ने हो भने 70% नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू गएका छन्। त्यसमध्येमा अलिकति त्यो अब विभिन्न समता फाउन्डेसन, बाबा फाउन्डेसन, टिओबी आदि इत्यादिमा नभएको अहिलेको परराष्ट्र मन्त्री त्यो के भन्छ हाम्रो शिशिर खनाल, त्यो पनि काङ्ग्रेसबाटै गएको, नेवीसँगै केटो हो नि होइन।
झासा सबै त्यहीँकै त हुन्
ती सबै मनिष झा नेपाली, उसको त तिन पुस्तै थाहा छ मलाई, उसको चाहिँ काङ्ग्रेसी परिवार सबै।
काङ्ग्रेसी।
नेपाल टाइम्स चलाउँथ्यो उसको काका,
यस्ताबाट कहाँबाट चाहिँ नैतिकता खोज्ने? तपाईँले भन्नु खोज्दा त्यही त होला नि।
ठुलबा, उसको ठुलबा उसको हजुरबाले नेपाल टाइम्स भन्ने पत्रिका चलाउनुहुन्थ्यो, चन्द्रलाल झा भन्ने, त्यसको नाति पनाति हुनु नि यो। अब उसको हजुरबाबुसँग म मेरो साथी त्यति बेलाको। अब ऊ चाहिँ अब यिनीहरू चाहिँ के भन्छ पेपर चलाउने मध्येमा अब यिनीहरू अलिकति इन्डियाको सपोर्ट भएर दैनिक पत्रिका चलाउँथे, डेमोक्रेट पत्रिका।
मन्त्रीको राजीनामा माग्न खोजिरहेका छन्, एक खालको संवाद चलिरहेको छ विशेष गरी गृहमन्त्रीको। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो छ तपाईँको, अब त्यो हेर्दाखेरि त होइन, हेर्दाखेरि त सबै त्यो मन्त्रीमण्डल नै चाहिँ यो अब ऱ्याप भन्छ नि कुहिएको जस्तो त्यस्तो देखिन्छ।
यो ठिक हो कि होइन?
त्यो जुन किसिमको उनीहरूले त्यो प्रस्तुति गरेका छन् सम्पत्ति विवरण होइन। अब त्यो चाहिँ अब उहाँहरूको चाहिँ नि पार्टी, म त के भने शुभचिन्तकै हो वास्तवमा, किनभने यो देश साह्रै नै यो पनि ढल्यो भने अब जनताले केमा जाने, कहाँ जाने, बाटै देख्दैन क्या म। तुरुन्तै अब अहिले ढल्ने बित्तिकै फेरि त्यो काङ्ग्रेसी अथवा एमाले नै फेरि दोहोऱ्याएर आउने होइन, पुनर्स्थापना हुन दिएन। अनि त्यो काङ्ग्रेसलाई फुटाउनुको निम्ति विशेष महाधिवेशन गरायो विदेशी डिजाइनबाट, यस्ता सब खेल हुन्छ यहाँ। यो खेलमा अहिले पनि यो बालेन सरकार ढल्यो भने त राष्ट्रै ढल्ला जस्तो डर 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 मलाई त्यस्तो लाग्छ त।
तपाईँले भन्नुहुन्छ जे जे घटना भयो भने उहाँहरू चुपचाप उहाँलाई काम गर्नु दिउँ, भ्रष्टाचार गर्ने ठिक छ, प्रश्न उठ्यो ठिक छ।
होइन, काम गर्न हामीले होइन, काम गर्न हामीले दिने होइन, उहाँको नेच क्यारेक्टरबाट काम भएको हुनु पऱ्यो। त्यो होला जस्तो देखिँदैन क्या, त्यो पो कुरा त। उहाँले जे गरेर खुसी गर्नुभएको छ त्यो उहाँकोबाट होला जस्तो देखिँदैन, भइदिए हुन्थ्यो। त्यसमा संयमित नेतृत्व हुनुपर्थ्यो, मेच्योर नेतृत्व हुनुपर्थ्यो, त्यो देखिँदैन। र उहाँहरूकोमा त्यो अब त्यो अहिले अब तपाईँको मलाई त कस्तो होइन, 47 सालको बहुदल आइसकेपछि काङ्ग्रेस जस्तो मैले भने 600 कोर्रा खाने गणेशमान त्यहीँ हुनुहुन्छ, 14-16 वर्ष जेल बस्ने कृष्णप्रसादको नेतृत्व त्यहीँ छ, 2003 सालदेखिको चाहिँ मजदुरको नेतृत्व गर्ने गिरिजाप्रसाद कोइराला त्यहीँ छ। त्यस्तो तिनवटा नेतालाई त डिभिजन गरेर काङ्ग्रेसलाई फुटाइदियो। गणेशमान पार्टी छोडेर जानुभयो, कृष्णप्रसाद चुनाव लड्नु भएन। अलिकति यो भुरा भाइले त पल पल पलमा खेलाउँछ क्या, खेलाइरहेछ त, त्यो नखेलिदियो हुन्थ्यो। त्यस्तै अहिलेको बालेन सरकार पनि मैले मेरो इच्छा चाहिँ 5 वर्षलाई कमसेकम केही गरेर देखाइदियोस् अथवा राष्ट्रलाई लाइनमा ल्याइदियो भने हुन्थ्यो। तर योलाई पनि यहाँ त खतरा त्यही आइरहेछ, भइरहेछ। अब त्यो एसपीको
अनि जबसम्म चाहिँ स्पष्ट मान्छे, पारदर्शी मान्छे सत्तामा पुग्दैन तबसम्म देशले विकासमा निष्ठा त चाहियो नि त राजनीतिमा।
प्रभाव त्यो त त्यो कल्पनै गर्न तपाईँ
दीपक भट्टको चाहिने नामसँग चाहिँ काङ्ग्रेसका नेताहरू पनि जोडिन्छ, अरू एमालेका नेताहरू पनि जोडिन्छ होला, खुल्दैछ बाँकी छ।
जोडिहाल्ला
हुँदा त नयाँ सरकारका मान्छेको पनि नाम जोडिन थाल्यो त भन्नु खोजे बिचौलियासँग।
नै। त्यही त सुन्नु न, हामीलाई त्यही त अब त्यो बिपीको अहिले भनाइ र आदर्शलाई अब यहाँ सुन्नु, बिपीको आदर्श र पात्रलाई अनुसरण गर्ने दामोदर गौतम मात्रै बाँकी रह्यो।
अनि पात्र परिवर्तन भए चरित्र उयो भने त के अर्थ भयो त भन्नु खोजे, देश बन्छ त। त्यो त बीपीको चरित्र पो चाहियो त हामीले,
अब बिपी मरिसकेपछि दामोदर गौतम पनि मरे जस्तै भएछ।
त्यो त बीपीको चरित्र चाहियो हामीलाई, निष्ठा चाहियो बीपीको।
ल सुन्नु न, बिपीको अनि अब त्यो त्यस कुरामा चाहिँ म दामोदर मात्रै अलि मुछिएन, तर अरूलाई त त्यो त अब त्यो फलाङ फुन्डु फन्ड्याङ फुन्डु धन पैसा यताउति गएर सबलाई त मुछिरहेको छ त। त्यसमा ठुलो दुर्भाग्य छ, अहिले पनि दुर्भाग्य छ। अहिले पनि जस्तो कि मैले अब
राष्ट्रपतिले केही दिन अगाडि मात्रै एउटा मन्त्रीलाई चाहिँ नि फर्कायो, बोला रिकल भनेर।
तिनै समूहको काङ्ग्रेसलाई गरे भनिरहेको छु, हिजो बिहान भने, आज नि भने, हिजो नि भने, अस्ति नि सधैँ भने, आज राष्ट्रपति भेटानी गएर मैले कुरा राखेँ। अब तपाईँ राष्ट्रपति मात्रै होइन, तपाईँ नेपाली काङ्ग्रेस पनि हो।
के भन्नुहुन्छ त्यसमा? अन्तिम प्रश्न यो, राष्ट्रपतिले के भन्नुहुन्छ यस्तो अवस्था छ देशको,
त्यस कारणले राष्ट्रपति तपाईँ राष्ट्रकै हो, त्यसमा सन्देह भएन। तर पार्टी त तहस नहस छ त, यसमा तपाईँले पनि जिम्मेवारीका साथ पार्टीलाई एक ढिक्क गराउनुपर्छ, त्यही भन्न आएको मैले भने।
देशलाई ढिक्का बनाउनु पर्ने बेला आएको छ।
यो देशलाई पार्टी पनि एक हुनु पऱ्यो र देशलाई पनि एक गराउनु पऱ्यो भनी उहाँले चाहिँ हो त्यो त ठिक भन्नुभयो तपाईँहरूले।
हस् मैले टुङ्गेँ,
मसँग एउटा आसामको साथी नै हुन्थ्यो देवराज देवकोटा पनि पुरानो नेविसङ्घको साथी, उहाँ नि सँगै हुनुहुन्थ्यो, हामी दुईजना थियौँ। र उहाँले भन्नुभयो कि होइन म पनि त्यस कोसिसमा छु, मैले बोलाएर भेटघाट पनि गरिरहेको छु, तपाईँहरू पनि लानुहोस् म पनि लाग्छु भन्नुभयो उहाँले भन्नुभयो।
हस् मैले टुङ्गेँ,
तर अब राष्ट्र चाहिँ अलिकति तपाईँको जटिल अवस्थामै छ र यो सरकार अहिले भनौँ न, भले मेरो इच्छाको सरकार होइन, मैले यो सरकारलाई भोट दिए होइन, यसलाई दिनुहुन्न भने हो, तर पनि अब आइसक्यो, जनताको म्यान्डेट लिइसकेलाई केही गरेर देखाएर यसले यो आफ्नो चाहिँ स्थायित्व मात्रै कायम गरिदियो हुन्थ्यो भने।
हस्
अब मैले भने त्यो अलिकति
हस् मैले टुङ्गेँ, यो समय हामीसँग सकियो।
सकियो, समय सकिएकोमा अब त्यसमा त केही कुरै भएन।
हस् हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
खगेनजीलाई पनि एकदम धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। र यो माउन्टेन टेलिभिजन यो परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद।
जय जय शम्भु।
तस्बिन आजको संवाद हामीले चाहिँ कम्युनिस्ट स्थापनाको दिवसको पनि कुरा गऱ्यौँ, बीपीको पनि कुरा गऱ्यौँ र काङ्ग्रेसको अवस्था घटनाक्रममा पनि संवाद गऱ्यौँ, वर्तमान सरकारको पनि संवाद गऱ्यौँ। वर्तमान सरकार निष्ठावान भएर चाहिँ काम गर्न सक्नुपर्छ, चरित्रवान भएर निष्ठाको चाहिँ राजनीति गर्न सक्नुपर्छ। पात्र त फेरिन्छन्, पात्र फेरिन ठुलो कुरा होइन, तर निष्ठा र चरित्रको राजनीति भयो भने मात्रै देश निकासमा आउँछ। पुस्तान्तरण भएर हस्तान्तरण भएर चाहिँ देश परिवर्तन हुने होइन। निष्ठा र जबसम्म पारदर्शकको राजनीति हुँदैन तबसम्म देशले निकास पाउँदैन भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।